यो नि त 1300 रुपियाँ। इन्डियन तो नहीं ना, नेपाली? हाँ नेपाली। उयो ड्रागन हेर्नु त। तीन। फिलहाल अभी तो मैं मेरे ऊपर के छोटी भ्यू के छ भने गर्मी छ। आज के दिन बहुत धूप है, तो देखो ना इतना अच्छे से डालते हैं ना, ये देख सकते हो। ओरे।
शीतल छ। कसलाई देखाउँदैछ हौ?
Welcome back again Saroj blog, तपाईँलाई स्वागत छ त आजको मेरो नयाँ ब्लग एन्ड भिडियोमा। तपाईँहरू सबैजना आरामको चल्नुहुन्छ होला, म पनि ठिकै छु मित्र होइन। अनि आजको वेदर बबाल छ, त्यही माथि घाम पनि खत्रै गरी लागेको छैन। सो आज के दिन में ऐसे ऐसे लुक, ऐसे ऐसे नजरे बहुत अच्छे देख्न मिल रहा है। तो आशा गर्दछु तपाईँहरू सबैजना आरामको छ होइन, म पनि एकदम फिट एन्ड फाइन छु मित्रहरू। अनि आजको भिडियोमा चाहिँ के छ भन्ने कुरा I don't know, मलाई पनि थाहा छैन के छ होइन। हमको मालूम नहीं क्या है, कुछ है या नहीं है, ऐसा ही है, है ना। तो आज का व्यू बहुत मस्त है और नेक्स्ट वीडियो मेरा कैंपिंग वाला आने वाला है, तो उसको ध्यान से और गौर से देखना, ठीक है। तो फिलहाल अभी तो मैं मेरे ऊपर के छोटी सी जगह पे हूँ और ये देख सकते हैं इधर में मेरे बड़े भाई ने ये केले के त होइन केराको दाम्चाहरू यहाँ फालिरहेको रहेछ, त्यो बाक्लो बाक्लो छाटेको होला। अनि यो हामीले रोपेको थियौँ अस्ति, हामीले चौतारी बनाउँदा रोपेको यहाँ चाहिँ, बट रिसेन्टली यसको चाहिँ निधन भइसकिसक्यो। आएर हेर्दाखेरि चाहिँ यो चाहिँ मरिसकेछ, के गर्ने होइन, यस्तै छ। यो चाहिँ ठुलै बोट लिएर सारेको नि, त्यही भएर सर्नु अलिकति सकेन, मरिहाल्यो। त्यही माथि यसो ठाउँमा धन्ना पो यस्तो चाहिँ। अनि यो हाम्रो पनि अस्ति बाँधेकोहरू निकै खक्लो भइसक्यो, किनकि हामीले यो अस्ति बाँध्दा चाहिँ हरियो बाँधेको हो होइन, ए हेर्नु त। अनि अहिले भने चाहिँ यो सुक्यो नि त, सुकेपछि चाहिँ सबै खक्लो भएछ। खैर केही छैन, यो भनेको शीतल ताप्ने हो। दिउँसोको घाम चाहिँ यहाँ खत्रै लाग्छ होइन मित्रहरू। बिहान पाखा भनौँ न 10-12 बजीसम्म चाहिँ यहाँनिर बस्न सकिन्छ क्या। त्यस पछाडि भनेको चाहिँ देख्न सक्नुहुन्छ सनसेट इधर में, तो ये घाम के प्रकाश से ना बहुत दिक्कत है क्या है ना, मुखड़े के काला कर देगा ये, हर स्किन के ना वो क्या है ना ऐसे होता है। और ये पूरे के पूरे केला जैसे बना देगा, कैला जस्तो यस्तो छ। अनि हाम्रो बोजू अहिले यता बसिरहनु भएको छ शीतल ताप्दै ताप्दै चल्छ यहाँनिर होइन, ये देख सकते हैं इधर में। और आज के छोटे से अपडेट में कुछ भी नहीं है, बस ऐसा ही मैं अपडेट के लिए आप लोगों के साथ डे बाई डे के लिए प्रस्तुति हो चुका हूँ। कुकुर गोठा लागेको के बोजू?
कुकुरलाई गोठालो गर्नु पर्यो नि त।
आइज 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 आइज, के खान्छ त्यसले? ढुङ्गा?
साथीलाई राख्छ।
ढुङ्गा कि हड्डी?
कहाँ पाउँदैन के खै पो ढुङ्गा त ए हड्डी त रहेछ।
यस्तो शीतल भएर शीतल हावा आइरहेछ है बोजू।
शीतल छ। कसलाई देखाउँदैछ हौ?
तपाईँलाई नि यहाँ बोजू चाहिँ यहाँ कुकुरलाई पनि हावा खुवाउँदै हुँदो रहेछ। यो चाहिँ प्रायः बाँधिरहनुहुन्छ, अनि अहिले निकाल्नु भयो होला। अन्त यो उतापट्टिको बोजू घर चाहिँ यतापट्टि पर्छ, ठ्याक्कै वरिपरि चाहिँ अहिले बिरुवाहरू हुर्केर क्या पुरा गुमुक्क छ नि त। अनि यहाँ बाहिर चाहिँ मस्तै हावा चल्छ। अनि बोजू यहीँ हो।
नभए नदेखा है।
फिलहाल बोजूहरू यता हुनुहुन्छ, ल यो त्यहाँ आन्टी हुनुहुन्छ पुरा गीतको धुनमा। र मित्रहरू अब म चाहिँ तलतिर लागिदिनु पऱ्यो, घरतिर झरिदिनु पऱ्यो होइन। यस्तै छ मेरो चाहिँ होइन। के छ भने गर्मी छ मित्रहरू होइन, के छ भने गर्मी छ। आजको दिन बहुत धूप है, तो ऐसे धूप में जाने का मन त उधर रिभर साइड यानि कि खोलातिर जाने त मुड त थियो होइन, बट गएन। यहाँ हाम्रो बाजेहरूको उयो हो क्या, फिलहाल खतरा फलेको रहेछ यार। उयो ड्रागन हेर्नु त, 3 2 5वटा त यहीँ रहेछ। अनि यहाँ एउटा फुल्नु आँटेको रहेछ। यो चाहिँ नाइटमा फुल्छ। यो ड्रागन फ्रुट चाहिँ रातिको समयमा फुल्छ अनि दिउँसो बिहान चाहिँ ओइलेर जान्छ क्या होइन। यस्तो छ, यहाँ चचेको फुल छ एउटा। अनि ठ्याक्कै यो चाहिँ यस्तो छ। मेरो गाउँको भ्यू यस्तो देखिन्छ। मेरो ब्याकग्राउन्ड साइडको भ्यू त तपाईँहरूलाई देखाउनु पर्दैन होला, पक्कै पनि देखिरहनु भएको छ। त यो अनि म सरसर्ती लागिरहेको छु हाम्रो यो भवनतर्फ, यानि कि हाम्रो ठिक राइट साइड चाहिँ हाम्रो खोला छ। अनि यतापट्टिबाट हिँडिरहेको छु म। सो क्या गरौँ, कुछ भी समझ नहीं आ रहा होइन। यो चाहिँ हाम्रो बाल क्लब, सुनौलो शीतल बाल क्लब हो होइन। यहाँ चाहिँ हाम्रो सानोतिनो मिटिङहरू हुने हुन्छ यहाँनिर चाहिँ होइन। सफा गरेको रहेछ, हिजो अस्ति सफा गर्ने भन्ने प्लान हुँदै थियो भाइ बहिनीहरूको चाहिँ, अनि सफा भइसकेको गरिसकेको रहेछ। अनि तल चाहिँ हामीले स्वामी रोपेको थियौँ, बट यो चाहिँ हामीले हाँगा रोपेको हो। अनि यहाँ बिचमा हामीले फाल्टो फ्लावर पनि रोपेको थियौँ, मर यस्तो चाहिँ। यो चाहिँ मैले रोपेको हो होइन, यो खाल्डा चाहिँ मैले बनाएर रोपेको। एउटा मुना रहेछ अनि यहाँको यत्तिको पलाएको रहेछ। यो स्वामीको रुख हो होइन। पछि चाहिँ यहाँ के बन्ने छ भने यो दुइटा चाहिँ ठुलो भइसकेपछि तल ठुलो हुन्छ नि त, त्यस पछाडि चाहिँ यसको फेदमा चाहिँ एउटा बस्ने ठाउँ क्या टक्क यहाँनिर फर्निचर बनाउने, अनि सट्ट उता भित्र मिटिङ हुँदा कोही कोही मान्छे त बस्ने, कोही भित्रतिर हुन्छ क्या। यो चाहिँ मस्तै जागेको रहेछ, किनकि यसको चाहिँ राम्रै जरा पनि थियो होइन। अनि यसमा चाहिँ अलिक मजाले उयो गरेर पनि गरेको थियो क्या, खाल्डा पनि निकै राम्रो थियो नि त, त्यही भएर चाहिँ मजाले जागेको रहेछ। त्यो पनि जाग्दैछ, जे होस् त्यसको जरा खासै थिएन, त्यही पनि जागिरहेको। यताबाट आइसकेको छु, यो चाहिँ हाम्रो बिचको शाखा रोड पर्छ होइन। अनि धानमा पानी सुकिसकेछ। ल है ल, बाँसको रुखले पनि त्यहाँ भैँस ए धानबारी छुन आँटिसकेछ क्या। अनि यो चाहिँ अस्ति भर्खर रोपेको धान हो, यत्रो गाछहरू पलाइसकेको छ। त्यही हो। ए के गरेको फुच्चे यो? हँ, किन च्यातेको यो? बच्चाहरू त क्या बन रहा है इधर में तो?
हजुर, सिलौटा भनेको जातो।
सिलौटा बन रहा है।
हजुर,
भिडियो बनाउनु मिल्छ होइन?
मिल्छ मिल्छ।
अनि यो चाहिँ कसरी बेच्नु?
यो हेरी हेरी 400, 500, 600।
यो एउटाको?
हजुर,
कहिले कहिले आउनुभएको यता?
पर्सि आएको,
हजुर,
पर्सि।
पर्सि कि अस्ति आउनुभएको?
हजुर, ए
पर्सि होइन अस्ति होला के।
बिर्सेँ क्या।
यसलाई 400 रुपियाँ गोटा भन्नुभयो होइन?
हेरी हेरी छ, 400, 500, 600। साइज भनेको ठुलो सानो हेरी हेरी।
ठिक ठिक ठिक। अनि यो हुन्छ नि, यसरी घोट्दा यसको धुलो निस्किँदैन?
हजुर, निस्किँदैन।
हो र?
पहिला केही पिनेर फ्यालिदिनु अनि पिन्नु, त्यसपछि आउँदैन क्या।
ढुङ्गा चाहिँ केबाट ओसार्नुहुन्छ नि, बोकेर कि के छ?
हजुर, घोडामा
घोडा? खोइ घोडा चाहिँ
यता खोलातिर छ।
खोलातिर। ये देख सकते हो इधर में हमारा भाई लोग के मेहनत देख सकते हो, बहुत मेहनत करते हो। और इसमें बुट्टे देखो ना, इतना अच्छे से डालते हैं ना, ए ये देख सकते हो, क्या बोलूं। तर यो त पुरै चोइटिन्छ जस्तो देखिन्छ त।
होइन, पहिला केही पिनेर फ्याल्नु पर्छ। यो खोला
हो, नयाँ बिजनेस खोलिसकेको छ यहाँ है। यहाँनिर हमारा भाई लोग से मिलके आज मैंने न्यू बिजनेस ओपन किया है। आप लोग आ सकते हो इधर पे। इसको पड़ता है 500 रुपया। तो भाई इधर में तीनों है। और इसको क्या कहते हैं?
सिलौटा,
सिलौटा कहते हैं। ओ हम भी सिलौटा ही कहते हैं इसको। कौन कौन सी बुट्टे कहते हैं इसको? इसको कौन कौन सी वाली बुट्टे डिजाइन कहते हैं इसको? डिजाइन के नाम होता है कि नहीं होता है?
त्यसको नाम हुँदैन।
नाम नहीं होता है, बस ऐसे बोलो इसको डिजाइन।
अनि डिजाइन बुट्टा भनेको हेर्ने
हाँ, डिजाइन बुट्टा और इसका नाम खत्म हो गया।
हो।
अच्छा, और इधर में यहाँनिर सिलौटा रहेछ क्या, त्यो हामी पनि सिलौटै भन्छौँ, अनि भैयाहरूले पनि सिलौटै भन्दो रहेछन्। त्यो यो अनि यो भनेको चाहिँ हाम्रो जाँतो हो।
जाँतो।
यो जाँतो चाहिँ हामीले हाम्रो गाउँघरतिर देख्न सकिन्छ, मजाले देख्न सकिन्छ है। अनि ठ्याक्कै यो चाहिँ हाम्रो गाउँघरमा उहिले उहिले भनेको चाहिँ पुरा त एकदम कडा ढुङ्गालाई छानेर बनाइन्थ्यो।
दालहरू।
अनि यो चाहिँ अहिलेको समय भनेको चाहिँ के छ भने अलिकति नरम ढुङ्गा नै युज गर्छ क्या। यसलाई चाहिँ कति?
दाल पिस्ने छ यो। 1200, 1300 जाँतो।
इसको के 1200? ये देख सकते हो। और मैं यूं ही नहीं कहता हूँ ना, मैं भी न्यू बिजनेस पे हाथ लगा चुका हूँ। इधर देख सकते हो, यो इसको ना पूरे के पूरे 1300 रुपये। इंडियन तो नहीं ना, नेपाली?
नेपाली।
हाँ नेपाली, नेपाली 1200 1300 रुपये पड़ता है, पर्छ है। धेरै हिन्दीमा घुसिसकेको छु म। मेरा हिन्दी कैसा है भाइ?
ठीक है।
अच्छा है मेरा हिन्दी?
अच्छा।
मेरा हिन्दी अच्छा है?
अच्छा।
हाँ, बहुत बढ़िया बोलता हूँ ना मैं हिन्दी।
अलि अलि अलि।
यस्तै मित्रहरू, यो 1300 रुपियाँ पर्दो रहेछ। यसको बुट्टाको नाम हुँदैन है,
नाम हुँदैन।
जस्ट बुट्टा भन्न सकियो। यसलाई स्टार भन्दा पनि हुन्छ होला नि त, यो स्टार बुट्टा हुन्छ नि के केवटा नामहरू। यसलाई के भन्ने हो? यो माथिको यसलाई के भन्नुहुन्छ? यो माथिबाट होइन त, यो यसलाई मानी भन्छ होइन कि के भन्छ? यो मुनिकोलाई के भन्छ, माथिकोलाई के भन्छ?
यो मुनिको, माथिकोलाई माथिको, मुनिकोलाई मुनिको।
त्यति नै बस, माथिकोलाई माथिको, मुनिकोलाई मुनिको भन्दो रहेछ। यहाँभित्र हुन्छ, यहाँ चाहिँ एउटा फलामको हुन्छ क्या, त्यसलाई चाहिँ हामी सायद मानी भन्छौँ होला। त्यो चाहिँ यहाँको मानी भन्छ होइन कि के भन्छ?
मानी अनि माथिकोलाई हातो लाउनु पर्छ,
यहाँ माथि पक्र्ने हतेली, यहाँनिर एउटा हुन्छ नि त यस्तो घुमाउने होइन।
हातो लाउनु।
आउनु है साथीहरू, यसो मेरो गाउँतिर तपाईँहरूलाई सिलौटाको आवश्यकता छ भने यहाँ भाइ लोग है, आप लोगों को जैसे बोलते हो ऐसे डिजाइन बना के दे सकते हैं ये लोग इधर में होइन। कति दिनको लागि हो यता?
त्यही अब 15-20 दिन, महिना दिन।
15-20 दिन, दुईजना मात्रै।
हजुर।
अनि यसलाई चाहिँ बिक्री त हुन्छ है
खासै हुँदैन, तैपनि अलिअलि चल्छ।
अलिअलि। यो चाहिँ कहाँ लगेर बेच्नुहुन्छ ठ्याक्कै?
यो धरानतिर डुलेर
धरानतिरै। यो जाँतो चाहिँ अहिलेको समयमा के छ भने जाँतो चाहिँ मान्छेहरूले प्रायः जस्तो सोको लागि राख्ने गर्छ। अहिले यो जाँतोहरूको सिलौटाहरूको उयो छैन क्या, किनकि अब मिक्सरमा मिक्सर छ, अब जाँतोको लागि उयोहरू आइसकेको छ नि त मिलहरू, त्यही भएर खासै यिनीहरूलाई चाहिँ उयो गर्दैन।
चलाउँछ, कोही कोहीले चलाउँछ, दालहरू यसो किनेर खान्छ।
तर यो चाहिँ हाम्रो निकै पुरानो पुर्खाहरूको पालाको चाहिँ एकदम यो मिल बराबरको हो होइन, मिक्सर बराबरको चिजहरू हो क्या यो चाहिँ। धेरै जस्तो चाहिँ सिलौटा बिक्री हुन्छ होला होइन, सायद सिलौटा बिक्री हुन्छ धेरै चाहिँ।
सिलौटा।
रातिको बास त्यहाँ अनि दिउँसो यतातिर बनायो होइन। त्यही हो, दिनमा 4-5वटा भनेपछि अब पाँचवटा सिलौटाको पनि 500ले 2000 त आयो होइन। 2000 बेच्नुको लागि अब कति दिन भौतारिनु पर्छ, कति दिन हिँड्नुपर्छ होइन। त्यही हो, अब जाँतो तिनवटा चारवटा बनाउनु भन्यो भने 13 तिया 39 त्यस्तै अलिअलि हुने रहेछ। ठ्याक्कै दिनमा तिनवटा चारवटा तिनवटा चारवटासम्म बिक्यो भने चाहिँ राम्रै मुनाफा अलिअलि भनौँ न बेनिफिट हुँदो रहेछ। बट बिक्री हुन गाह्रो छ क्या। त्यही हो। यतापट्टि म आइसकेको छु अहिले भने चाहिँ ठ्याक्कै लगाएर होइन मेरो घरबाट छिर्दैछु। आज के हुँदैछ यतातिर चाहिँ?
अर्ग्यानिक खाना खाँदैछ।
स्पेसली यो भनेको हाम्रो गाउँले खुवाइ के नुन लाएर भुटेको
टोल डाँडामा दाउरा काटेको थिएन टिप्रे खाँदा।
तितिरे छागा।
लसुन र टिमुर पनि छ औषधि खा पिसेको सकेपछि।
बस बस आइरहेको थिएँ। ल हात मैले मैला
हामीले पनि दाउरा काटेको। मैले पनि खाएँ खाएँ अनि अहिले लास्टमा सम्झेर हात धोएँ। टङ्कीहरू यिनीहरू मारेको मैले झन् ढुङ्गाले।
मासुै मासु हुन्छ त।
अहिले घिउकुमारी चाहिँ कस्तो लाग्यो?
खाएको।
माछाको धुलो खाने, माछाको धुलो
हँ?
झिगे माछाको धुलो र यो अजिना मात्रै भेट्छ त। झिगे माछाको बुनाइ बारेले त धुलो
अलिकति एकछिन खानु उता धेर।
अजिना धेरै क्या
बुनाइको कोसेली, बुनाइ कसले ल्याउनु भएको?
बनायो बोजूले
खाम।
त नि अजिना ज्यादा नि हो।
खै के हो के हो यो?
भाषा आउँदै अलिअलि भाषा आउँदैन।
कस्तो छ?
बाख्ना चाहिँ झिगे माछाकै छ तर अजिना ज्यादा। तर मन पर्नेले चाहिँ अरूको चाहिँ मेवा यहाँ तलदेखि फल्छ, मेरो चाहिँ एउटा फलेको नि बिर्सेर ऊ माथि गएर फल्छ।
मन परेन मलाई त।
मान्छे छु 1.5 फुटको भेना ठिक पऱ्यो भन्दै होला भाइले।
कता जानुको लागि?
उता पैसा निकाल्ने अरे बाबैले। खान्छ त नि, सुगाले खान्छ त्यो त्यहाँ बाँसमा बसेर
भ्यू दामी देखिएको छ है।
अघि पानी चाहिँ खाएँ त्यहाँ।
छिनेन?
मलाई चाहिँ अलिकति टाढै बस्नुपर्छ भन्ने सङ्केत मान्नु।
त्यहीँ बस, त्यहीँ बस, पढ्नु थाल्यो। किताब खोल खोल, ल पढ त। त पढेको यहाँ म हेर्छु मजाले। ल
दसैँमा देवीको दर्शन गर्न दक्षिणा दमक गइन्। दमकमा उनकी तल्लो गाउँमा तल्लो घरमा बेलुका मारुनी नाच देखाउने अरे।
तल्लो घरमा छ है,
राम्रो नाच देखाउनेलाई
लाई पुरस्कार पनि।
पुरस्कार पनि दिने रे। अब अरे जब साँझ पर्न थाल्यो
अरे रे होइन, अरे है, अरे। बासुले
बासुले बाँसुरी बजाउन
बजाउन थालो।
थाल्यो। बहिनी बारुली कम्मर भाँचेर
बारुली छैन, बारुलो छ, बारुलो।
बारुलो
बारुलो कम्मर भाँचेर नाच्नलाई
नाच्नलाई बुर्खुसी मार्न थालिन्।
बुर्कुसी मार्न थालिन्।
पहेँलो पोसाक र पाउजू लगाइन्। बहिनी पनि धेरै बेरसम्म
मारुनीसँग
मारुनीसँग नाचिन्।
बाहिर चाहिँ अनासको कुरा यति बोल्छ नि हो। र दाना यहाँ झारेको झारे छन्, आज कतिवटा झार्ने हो है। गरेर देखाउँछु अलिकति म।
छोराको बिहेमा
थुप्रो दाना छ कि अघिदेखि त्यही रुखमा छ त। यो चाहिँ रुखै बोटै किन्ने मान्छेहरू हो, अनि आज चाहिँ दाना टिप्न आएको रहेछ, त्यहाँ टिप्दैछ। अनि अब यहाँ चाहिँ सिरो टोन हान्दैछौँ। यहाँ काका भतिज भएर यसलाई फिनिस हान्नुपर्ने हुन्छ आजको मेरो पालि है। अब म हान्छु ल्याम कि ल्याम। ल मित्रहरू, चाम्रा रहेछ डाम्ना। हँ, तिन टुक्रा चार टुक्रा त्यतिकै चाम्रा रहेछ। बल्ल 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 चिरेको छ। छ्या, छ्या।
मलाई त बोलाइन्छ हाँसैले।
कस्तो अटेर यार, अरे जुत्छ त यता। ओए, ओए। बा, ओभर रियाक्सन दिन्छ त यसले त। ओए। या। ओरे? ओए। यो त अहिले मसिनो केटाकेटीलाई मार्छ अहिले। ल। ओभर खेदाइन्छ त यार। चलो मित्रहरू, आजको अपडेट यति नै। तपाईँहरूसँग नेक्स्ट अपडेटमा भेट्नेछु। सो बाई बाई है।